साथीहरू, हिजो यस्तो पानी परेको थियो होइन, अनि अहिले हेर्नु न, अहिले यहाँको मौसम कस्तो छ, पुरै हुस्सु लागेको छ। गर्मीको सिजनमा हुस्सु लागेको छ हौ, हुस्सु लागेको छ। यो ठाउँ नै यस्तै छ क्या, कहिले के हुन्छ भन्नै सकिँदैन भने। ल हेर्नु त, डेन्जर हुस्सु लागेको छ, केही देखाएको छैन। आकाश त डम्मै छ, पानी पर्छ जस्तो छ हौ। सबैले लाइट बालेर हिँडिरहेछ हुस्सु लागेको भएर। So hello everyone, welcome back to Gurung Vlogs. अनि आजको दिनको सुरुवात भइसकेको छ होइन। अनि हाम्रो चाहिँ यहाँ मोमो बनिसकेको छ मम्मीहरूले होइन, अर्ग्यानिक मोमो गाइज, अर्ग्यानिक मोमो। ल हेर्नुहोस्, यस्तो राम्रो मासु छ नि। अनि यहाँ चाहिँ यस्तो राम्रो मोमोको डल्लो बनेको छ। बाबा चाहिँ एज युजुअल त्यहाँनिर पेल्दै हुनुहुन्छ। मम्मी, म पनि बनाउँछु न एउटा।
म पेलिरहेको छु मोमोको लागि।
एउटा बनाउँछु न, हुन्छ?
हुन्छ।
एउटा बनाएर देखाउँछु ल, अनि खतरा मोमो बनाउँछु नि गाइस, फेरि खतरा मोमो। लु साथीहरू, मैले पनि मोमो बनाउँछु। मलाई फेरि मम्मीहरूको जस्तो राम्रो खालको मोमो बनाउन आउँदैन है, चिटिक्क परेको क्या त्यो हुन्छ नि, हेर्दै चिटिक्क पर्छ नि मोमो।
होइन, राम्रै छ, आमा छोरीको सेम सेम छ, सेम सेम नै छ। अहिले तिनैजनाको।
गाइस, ल यस्तै हो मेरो मोमो चाहिँ। ल बनाउँछु भनेको त भ्याइहाल्यो। ल यस्तै यस्तै हो। यी यहाँ हेर्नुहोस् गाइस है, यति बनेको छ। एकदमै फ्रेस मोमो खानु मन छ, मिठो मोमो खानु मन छ भने आउनु होला। तपाईँहरू यता बेलचौतारामा हुनुहुन्छ भने चाहिँ ठ्याक्कै यो मिलन चोकमै छ गुरुङ खाजा घर भनेर एकचोटि झरेर मोमो चाहिँ एकदम अवश्य ट्राई गर्न होला है। चाउमिन पनि मिठै छ, हुन त सबै मिठो छ यहाँको। ल साथीहरू, फेरि म आएँ हाम्रै अर्ग्यानिक किचनको किचन गार्डनमा होइन। यो चाहिँ मम्मीको किचन गार्डन हो। अनि यहाँ चाहिँ पुरै यो यस्तो छ क्या, के भन्छ अरे, धनियाँ छ होइन। अनि म चाहिँ धनियाँ उखाल्न आएको। अनि I might यहाँ आज क्लिन पनि गरिदिन्छु होला, बिचरा मम्मीहरू भ्याउनुहुन्न, त्यही भएर क्लिन गर्न भ्याउनुहुन्न। म चाहिँ यो धनियाँहरू पुरै फुलिसक्यो क्या। अनि अब यहाँ तरकारी बनाउन लाग्छ। अनि मैले चाहिँ आएदेखिबाट तरकारी बनाएकै छैन, पकाएकै छैन भनौँ न घरमा चाहिँ। अनि अब सिन्स अब म छिटै जाँदैछु काठमाडौँ, जाने दिन पनि आइसक्यो। अनि मलाई जब जब त्यो काठमाडौँ जाने दिन आइरहेछ नि, कस्तो यसपालि नै हो कि this is the first time मलाई फर्किनु मन छैन क्या। I just want to stay here forever, तर that's not possible, किनभने they have their own life and I have my own life, my kids have their own life. अब सबै कुराहरू काठमाडौँमै छ यताउता होइन, मेरो काम बिजनेसदेखि लिएर एभ्रिथिङ is in Kathmandu. त्यही भएर म फर्किनै पर्ने हुन्छ। तर I promise, अबदेखिबाट चाहिँ वेनएभर मलाई आउनु मन लाग्छ नि, म आउँछु कि, खुर्र खुर्र लगाएर आइहाल्छु। अब मलाई यस्तो कुराहरू चाहिँ अलिकति एक्सप्लेन गर्न आउँदैन। जे होस्, आज चाहिँ मैले तरकारी बनाएर खुवाउँछु मम्मीहरूलाई, सबै बनाउँछु कि खानेकुराहरू सबै बनाउँछु। अनि लोकल कुखुराको झोल बनाउँछु। लोकल कुखुरा भने हिजो नै हामीले त्यो गिरिराज कुखुराकै खाएको थियौँ होइन। अनि मेरै लागि भनेर स्पेसली त्यो कुखुरा राखिराख्नु भएको रहेछ कि बाबाले। अनि म आएपछि काट्नु भएको थियो नि त। अनि आज चाहिँ म त्यसैको तरकारी बनाउँछु। अनि मम्मीले ढेँडो पनि ओढाल्नुहुन्छ। अनि हामी सबै फ्यामिली भएर आज सँगै बसेर खाना खाने भन्ने प्लान छ। अब सिन्स मेरो बाबाको घरमा चाहिँ होटल छ, रेस्टुरेन्ट छ सानो, अनि सानै भए पनि यो होटल लाइन रेस्टुरेन्ट लाइनमा भइसकेपछि चाहिँ सँगै सबै फ्यामिली बसेर खान्छु, खाना खान्छु भन्ने नपाउने रहेछ के, नमिल्ने रहेछ होइन। खाना खान थाल्यो, एक न एकजना आइहाल्नुहुन्छ कस्टमर है। अब कस्टमर आएपछि फेरि उठेर गएर दिनै पऱ्यो सामान होइन। त्यसैले चाहिँ जहिले पनि एकजना भए पनि पसलमा बस्नै पर्ने रहेछ। त्यो चाहिँ अलिकति विडम्बना फिल भयो मलाई चाहिँ। It's been a years के, it's been a years like हुन्छ नि, फ्यु इयर्स हामीले सँगै बसेर भाइ, म, मम्मी, बाबा भएर सँगै बसेर नखाएको कति भइसक्यो क्या, अनि कति वर्ष भइसक्यो। अनि होपफुली आज बसेर खान पाइन्छ होला, तर मलाई पोसिबल लाग्दैन। तर जे होस्, अब चाहिँ आज चाहिँ म खानेकुराहरू बनाउँछु, मासु सासु बनाउँछु, यताउता बनाउँछु। यो चाहिँ अलिकति त्यो मासुमा हाल्नको लागि भनेर यो धनियाँ चाहिँ टिप्न आएको कि म चाहिँ। अनि अब यो धनियाँहरू चाहिँ टिप्नु पर्ने हुन्छ गाइज।
लु, धनियाँ चाहिँ पुरै फुलिसकेको छ है, माथि माथिको टिप्दिनँ, यो पातहरू टिप्छु। घरकै अर्ग्यानिक, तैपनि कस्तो कलिलै छ क्या यो धनियाँ, फुले पनि कस्तो कलिलो फिल भएको छ कि मलाई, त्यस्तो साह्रो त्यो छिप्पेको जस्तो चाहिँ भएको छैन। अनि जस तर म मिलाएर टिप्छु नि। ल हेर्नुहोस् गाइस, अब हामीलाई जति चाहिन्छ त्यति नै बनाउँछु। घरमा चाहिँ नर्मली एकदमै सिम्पल खाना बन्छ, सादा खाना बन्छ हाम्रो चाहिँ है। त्यो धेरै नक्कल झक्कल झाक्कल उता उता केही पनि हुँदैन। मसलाहरू पनि घरमै बनेको पिनेको मसलाहरू हालिन्छ है। त्यसमा तपाईँलाई देखाउँछु नि म कसरी बनाउँछु भनेर। ल, मैले बनाउने चाहिँ यही हो। यो चाहिँ घरकै अर्ग्यानिक कुखुराको मासु, कुखुरा, अनि अघि काटेको के अरे टिपेको धनियाँ भइहाल्यो। अनि यहाँ रहेको छ कराई, कराईमा चाहिँ तेल तातिरहेको छ। गाइज, यो कराईको पनि आफ्नै कहानी छ, म तपाईँलाई भन्छु है। यो कराई चाहिँ हाम्रो घरमा भएको, लाइक यो कराई चाहिँ 40 वर्ष अगाडिको कराई हो कि। अब कस्तो कालो कराई, यो किन कालो भनेर चाहिँ नभन्नु होला होइन। 40 वर्षभन्दा अगाडिको कराई हो यो चाहिँ, मेरो बजैको पालादेखिको कराई हो क्या। It means म नजन्मिँदादेखिको कराई हो यो। अनि हाम्रो घरमा it's not like कि हाम्रो घरमा अरू कराई छैन, त्यस्तो होइन, धेरै कराई छ हाम्रो घरमा, हो कि होइन मम्मी? मम्मी, हाम्रो घरमा अरू पनि कराई छ होइन, तर मम्मीलाई चाहिँ जहिले यही कराईमा बनाउनु पर्छ है।
सजिलो हुन्छ क्या।
सधैँ बनाइराख्ने कराईहरू भएपछि चाहिँ त्यो एउटा हात बस्ने रहेछ, सजिलो लाग्ने रहेछ, त्यही भाँडा खोज्ने रहेछ क्या मान्छेले।
होइन? सबै गइसक्यो।
त्यही भएर गइसक्यो, समात्ने कुरा पनि छैन, तर पनि मम्मीले त्यसैमा बनाउनुहुन्छ कि फेरि यति मिठो लाग्छ मलाई त्यसमा बनाएको होइन। ठ्याक्कै के पहिला पहिलाको भाँडा भने चाहिँ एकदमै राम्रो हुने के। अनि अब चाहिँ त्यही हो, 40 वर्ष पुरानो कराईमा चाहिँ हामी तरकारी बनाउँदैछौँ। मम्मीलाई चाहिँ मैले आज म आएँ त्यहीबाट फर्स्ट टाइम बनाउनु लागेको है मम्मी खाना, योभन्दा अगाडि बनाएन मैले है। अनि अरू अरू बेलामा त बनाउँथेँ, तर यसैपालि मैले चाहिँ खाना केही पनि बनाएको छैन है। तर आज चाहिँ मैले मम्मीहरूलाई प्याम्पर गर्नको लागि चाहिँ आफैले खाना एक टाइम भने पनि खाना बनाइदिन्छु भनेको है, नत्र चाहिँ अरू बेलामा चाहिँ मम्मीले नै बनाउने हो है। ल, यहाँ चाहिँ तेल तातिसक्यो है, अब यसमा ल, पहिला चाहिँ मासु, म चाहिँ के गर्छु भने मासु भुटेर बल्ल प्याज भुट्छु के। अनि प्याजहरू त अनि उस हुन्छ नि त, डढ्छ नि त, पहिला त मजाले मासुहरू भुट्नु पऱ्यो नि। कसको घरमा यस्तो पुरानो खालको कराईहरू छ, बाजे बाउ बाजेको पालादेखिको कराईहरू छ भने चाहिँ कमेन्ट गर्नु होला। मेरो घरमा पनि छ, त्यही भएर अरूको घरमा पनि हुनसक्छ, त्यही भएर मैले देखाएको है, मैले भनेको है। ल है साथीहरू, रेडी भयो। अब चाहिँ यसमा अलिकति अघि मैले आफ्नै बारीको लोकल धनियाँ हाल्छु अनि ठ्याक्क पाक्यो। यो हो हाम्रो गिरिराज कुखुराको झोल। मम्मीले जसरी पर्फेक्ट त बनाउन सक्दिनँ होइन, because मम्मीले बनाएको त नेक्स्ट लेभल हुन्छ होइन, कस्तो मिठो बनाउनुहुन्छ क्या मम्मीले। अनि हाम्रो घरमा चाहिँ धेरै मसलाहरू युज हुँदैन है गाइस, एकदमै कम मसलामा खानेकुराहरू बन्छ अनि एकदम मिठो बनाउनुहुन्छ। अब म अर्को बनाउन गइरहेको छु यो भटमास। भटमासको तरकारी भनौँ, अचार भनौँ, त्यो एकदमै 2 in 1 हो कि। अनि त्यो चाहिँ मलाई एकदमै मनपर्छ। म तपाईँहरूलाई चाहिँ प्रोसेस देखाउँछु है कसरी बनाउने भनेर। मलाई चाहिँ अति मिठो लाग्छ, त्यो पनि मेरो मम्मीले बनाए जस्तो चाहिँ हुँदैन, पटक्कै हुँदैन होइन। स्पेसली मम्मीले बनाएको चाहिँ अति मिठो लाग्छ। तर आज चाहिँ म आफै बनाउँछु। बेबी हाई भन्देऊ न।
हाई भन्देऊ। हाई भन्देऊ न, हाई गरिदेऊ।
ऊ के भइरहेछ अरे?
नटी भएर।
होइन, दुवैजना गुड हो, गुड भएर बस्नुपर्छ। ओके साथीहरू, भटमासको अचार बनाउन लागेको अनि त्यसको लागि चाहिने सामग्रीहरू यस्तै यस्तै चिजहरू चाहिन्छ। मम्मीहरूले चाहिँ यो लेमन राख्नुहुन्न, तर मैले चाहिँ राख्न लागेको ल। अनि यहाँ चाहिँ तेल तातिरहेको छ, अब बनाउँछु ल।
पाक्न लागिसक्यो। पहिला सुरुमा चाहिँ हामीले टमाटरको यसरी अम्सिरो भ्यातल बनाउँछौँ होइन, अनि नगलेकोहरूलाई चाहिँ यसरी मजाले पेल्नुपर्छ के, यसरी जुन डाडु पन्युले के छ होइन, यसरी पेल्ने हो। अनि तपाईँहरूको रेडी हुन्छ सिम्पल टमाटरको भ्यातल। यसमा मात्रै पनि तपाईँहरू भात खान सक्नुहुन्छ होइन। अब यसलाई चाहिँ हामीले के गर्छौँ भने यति गरिसकेपछि यो पनि राख्छौँ अनि यो यसरी राखिदिने। ल, अनि हाम्रो रेडी भयो टमाटर र भटमासको अचार। अनि लास्टमा चाहिँ लेमन यसरी छर्काउने अनि यो पनि हाल्ने है, अनि रेडी हुन्छ है। साथीहरू, हाम्रो त अब यत्रो खाना बनाएपछि मेहनत गरेपछि खानु पनि पर्यो नि होइन। ल, बाबा मम्मी हाम्रो खाँदै हुनुहुन्छ। बाबा, मैले आज खाना बनाएको कस्तो छ?
एकदम मिठो छ।
मम्मी, यो हो यो के यो भटमासको अचार कस्तो छ?
एकदम मिठो छ।
मिठो छ एकदम।
हाम्रो भाइ पनि छ, मदन गुरुङ। ठिक छ खानेकुरा? मम्मीले बनाएको मिठो कि मैले बनाएको मिठो भन्दा ल?
एकदम मिठो।
अब न, मम्मीले बनाएको मिठो कि मैले बनाएको मिठो?
मिठो त सबैको मिठो।
होइन बढीलाई मम्मीले बनाएको चाहिँ अति बवाल हुन्छ भन्नुपर्दाखेरिमा है।
आज पनि तिमीले पकाएको मिठो छ एकदम।
हजुर?
उस्तै उस्तै जस्तो छ।
हो ए ल ल, हामी चाहिँ अब सुरु गर्छ हाम्रो मेरो बेबीहरू। हाई जेडन, हाई मेरो बेबी। उसको त जहिले मुड खराब हुन्छ। उसको चाहिँ मुड किन खराब भएको छ भने उसले ढेँडो खाने रे कि, उसले ढेँडो खाने रे। ढेँडो फेरि उसलाई चाहिँ सेतो ढेँडो होइन, कालो कोदोको ढेँडो खानुपर्ने रे। अनि हाम्रो यहाँ घरमा चाहिँ कालो कोदोको पिठै छैन, अनि जे छ त्यसैको बनाउनु भएको छ मम्मीले होइन। उसलाई चाहिँ कालो कोदोको पिठो चाहियो रे, अनि त्यही भएर रिसाएर बसिरहेको छ है। अब भातै खाऊ भनेको, जे छ त्यही खाऊ भने मैले के। ल यस्तो छ, यो चाहिँ मैले आज बनाएको, म नि ढेँडो पनि खान्छु है त। ल ल गाइस, म ढेँडो खान्छु। ल बाबाले पनि खाँदै हुनुहुन्छ है। ल ठ्याक्क ढेँडोसँग खाना टक्क भएर रहेछ नुन।
हो कि तर एकदम मिलेछ। आमाले यस्तै पकाउनुहुन्छ।
मम्मीको त फेरि हातको त डेन्जर मिठो हुन्छ नि बाबा। मलाई के अझै पनि याद छ कि फेरि हाम्रो बाबाले पनि मिठो बनाउने है।
सेम सेम छ तिमीले पकाएको।
फेरि म सानो हुँदा यो घर बनाउँदै गर्दाखेरिमा के तपाईँले त्यो तपाईँ भर्खर बाहिरबाट आउनु भएको थियो होइन, करेला के करेला गोलो गोलो गरेर काटेर फ्राई गरेर बनाउनु भएको थियो कि, यस्तो मिठो भन्दा नि गाइज है। सो हाम्रो घरमा चाहिँ सबैजना एकदम मिठो बनाउनुहुन्छ कि खानेकुराहरू चाहिँ। मेरो भाइले पनि मिठो बनाउँछ खानेकुरा, तर उसले चाहिँ मोमोहरू बनाउँछ, चाउमिनहरू बनाउँछ है। ताल पऱ्यो भने भात तरकारी पनि बनाउँछ नि होइन?
तरकारी त आउँछ।
के आउँछ अरे?
तरकारी।
तरकारी बनाउनु आउँछ? गाइज मेरो भाइ सिङ्गल, रेडी टु मिङ्गल। ल यस्तो छ। के भयो बेबी? ढेँडो अब एकछिनमा बनाइदिन्छु नि ल। हस्, अहिले यो छ भात छ, भातै खाउ न तिमी ल। अब यति छ भने मम्मी हापु खान्छु अनि त्यसपछि बनाइदिन्छु ल। Okay, can you wait? Time लाग्दैन, उसको चलिरहेको छ, उसको गनगन त चलिरहेको छ होइन। पिरो पिरो हेर।
सानोले कस्तै खायो है।
अब मेरो पनि अब यहाँ धेरै दिन छैन नि त, अनि त्यही भएर सबै फ्यामिलीहरू बसेर खाने भनेको के मलाई कस्तो खुसी लागिरहेको छ कि हामी सबै फ्यामिली छौँ क्या आज।
जेठो।
ल फाइनली गाइस, आएदेखिबाट फर्स्ट टाइम होला हामी यसरी बसेर खाएको। ठ्याक्कै आज मान्छे पनि आएको छैन क्या पसलमा, क्या मिलेको क्या, रमाइलो भइरहेछ। खान्छ है त। बाबाको ढेँडो सक्यो, भात राख्ने।
सानो तिमीलाई आफू पनि खाऊ।
अलिकति
ढेँडो खान्छौ कि?
ढेँडो खा अलिकति।
ल यो चाहिँ
आज ढेँडो एकदम मिलेर मिठो भएको रहेछ क्या।
बाबुलाई के खाने?
कान दुख्यो? कसरी कान दुख्यो बेबी? ल आफ्नो तारिफ आफै गर्ने रे क्या, मिठो भएछ भनेर।
अलिक उयो भयो।
बेबी ढेँडो छैन नि त अहिले, तिमीलाई म एकछिनमा बनाइदिन्छु नि। अर्कोवाला भात छ, भात खाउ न त अहिले।
सानो तिमीलाई दिएँ।
है, मलाई ढेँडो मिठो लागेपछि।
हो।
अँ, त्यही भएर ढेँडो खाएँ मैले तरकारी
ल मम्मी बाबा भाइको मुकबाङ हेर्नुहोस् गाइज। मुकबाङ च्यानल त मेरो त्यहाँ सेलाएर बसिरहेको छ होइन, मुकबाङ गर्नै भ्याइरहेको छैन मैले।
दुध हाल्नु।
अब यहीँ हेर्नुहोस् त मुकबाङ। खा खा खा, मजाले खा, मिठो भएको छ नि होइन? ल साथीभाइहरू हाम्रो चाहिँ यस्तै चलिरहेको छ होइन। यसरी फ्यामिली बसेर खाना पाउँदाखेरिमा एकदमै खुसी लागिरहेको छ, किनभने अब यो होटल रेस्टुरेन्ट भइसकेपछि चाहिँ सँगै बसेर खाना नपाइने के, होइन त बाबा?
अँ, पालैसँग खानुपर्छ।
पालैसँग खानुपर्ने नि, तर आज चाहिँ फाइनली हामी यसरी बस्दाखेरि चाहिँ रमाइलो लागिरहेछ है। अब चाहिँ म खाना इन्जोय गर्छु, एकदम मिठो छ खाना। ल मेरो सानो छोरा यहाँ रिसाएर उ उ परेको छ होइन। उसलाई चाहिँ यो ढेँडो खानु पर्यो रे गाइस, के गर्नु ढेँडो। मम्मीले यहाँ ढेँडो बनाइदिँदै हुनुहुन्छ होइन। अब भात खाऊ भनेको नमान्ने रे, नखाने रे भात सरले। सरले खानुहुन्छ ढेँडो, अघि पनि भने होइन। त्यही भएर अब हामीले तुरुन्त, हामीले त खाएर भ्याइसक्यौँ, अब तुरुन्त सरलाई चाहिँ यहाँ ढेँडो बनाइदिनु पर्ने हुन्छ गाइज होइन। ढेँडो फेरि मेरो छोराले यो कस्तो मजाले खान्छ कि, कति दामी गरेर खान्छ मेरो छोराले ढेँडो चाहिँ। अहिले पछि म तपाईँहरूलाई देखाउँछु नि अलिअलि।
यसलाई के भन्छ अरे मुना?
ए पुडुको।
यो छेपारोलाई के भन्छ अरे?
ल पाक्दैछ है, हेरिरहेछ
ल सानोलाई ढेँडो ओरालिदिन्छु है। ल।
यस्तो। अनि यहाँ चाहिँ हामीले नर्मली पकाउँदैन होइन, यहाँ चाहिँ चाउमिनको पानी सानी उमाल्नको लागि राखेको हो यो चाहिँ होइन। हाम्रो यहाँ गोबर ग्यास पनि छ नि त। हाम्रो चाहिँ यहाँ सबै एकदम बन्दोबस्त छ। यहाँ गोबर ग्यास पहिला पहिला त गोबर ग्यासको चलन थियो नि त। अनि यो भनेको एकदमै राम्रो पनि हो क्या, घरको अब मलजलहरू सबै यहीँ जान्छ नि त। ल मेरो छोराको लागि बन्यो ढेँडो, मेरो बाबाले खान्छ ढेँडो। तिमीलाई ढेँडो मनपर्छ है? ल हाल्दै हुनुहुन्छ मम्मीले, फेरि दामी ढेँडो बनाउनुहुन्छ नि फेरि।
ए सानोलाई अब आमाले ढेँडो ओरालिदिएँ, अब खान्छ है।
ह्याप्पी भयो तिमी? ह्याप्पी भयो?
ए।
आमाइ नि, यस्तो ढेँडो क्रेजी बच्चा देख्नु भएको थियो। ढेँडो क्रेजी हो क्या मेरो छोरा, ढेँडो क्रेजी।
यहाँ बालिरहेको छ, मारिदिउँ।
ल सरले त्यहाँ खाँदै हुनुहुन्छ होइन, आफ्नो ढेँडो खाँदै हुनुहुन्छ। फेरि त्यहाँ जिस्काउनु हुँदैन, जिस्काउनु हुँदैन है। म चाहिँ अब लागेँ भाँडा माझ्नतिर। अब खाना खाएपछि त भाँडा माझ्नै पऱ्यो नि गाइज होइन। भाँडा यहाँ यत्रो छ अनि माझ्ने यहीँ हो हामी जतिखेर पनि। तपाईँहरूलाई म एकचोटि फेरि बारी देखाउँछु ल। अनि फेरि मम्मीले मात्रै माझ्ने होइन, म पनि आउँछु, म पनि सघाउँछु है। ल साथीहरू यस्तै यस्तै हो अब खाएको पकाएको होइन। डेली भ्लग भन्ने बित्तिकै अब मैले के के गर्छु दिनभरि सधैँ अब देखाउने कुरा पनि त हुँदैन नि त, के के अब सधैँ एउटै तरिकाले गइरहेको हुन्छ जिन्दगी है, अनि सधैँ इन्ट्रेस्टिङ हुँदैन भन्न खोजेको है। अनि आजको भिडियो चाहिँ यस्तै यस्तै नै थियो। अब म यो गफ बन्द गरेर भाँडा माझ्नतिर लाग्नुपर्छ, मम्मी एक्लै माझ्दै हुनुहुन्छ। I hope तपाईँहरूलाई हाम्रो भिडियो के कस्तो लागिरहेछ कमेन्ट गर्नुहोला। अनि यति धेरै माया देखाउनु भएकोमा धेरै धेरै धन्यवाद। And I will see you guys in my next video. Bye.